माछा पालन व्यवसाय सुरु गर्नु अघि कस्तो किसिमको माटो आवश्यक पर्दछ भन्ने कुरा जान्नु आवश्यक हुन्छ। माटोले पानी नसोस्ने र पानी अडिराख्ने चिम्टाइलो वा दोमट माटो माछा पोखरी निर्माण गर्नको लागि उत्तम मानिन्छ। चिम्टाइलो वा दोमट माटोमा मलिलोपन धेरै हुन्छ, जसले गर्दा माछालाई प्राकृतिक आहारा पनि प्रदान गर्दछ। बलौटे माटोमा पानी नअडिने हुँदा पोखरी निर्माण गर्नु अघि निर्माण स्थलको माटो जाँच गर्नु उत्तम हुन्छ। माछा पानीमा बस्ने प्राणी भएकाले सफा र प्रशस्त पानी भएको ठाउँ रोज्नु पर्दछ। बोरिङको पानी, कुलो, मूल आदि पानीको स्थायी स्रोत भएको हुनुपर्दछ, जसले गर्दा जुनसुकै बेलामा पनि पोखरीमा पानी आवश्यक परेको बेला प्रयोग गर्न सकिन्छ। बाढी पहिरोको डर नभएको जग्गा माछा पालनको लागि छनौट गर्नुपर्दछ। ठुला ठुला रुख बिरुवा, पहाड वा अन्य भौतिक संरचनाको छाया नपर्ने, घाम लाग्ने ठाउँ उत्तम हुन्छ। माछा पोखरी निर्माण गर्दा बजार तथा यातायातको सुविधा भएको स्थानमा गर्नुपर्दछ। यसो गर्दा माछाका लागि आवश्यक सामग्री जस्तै माछाका भुरा, दाना, मल तथा अन्य सामग्रीहरू सजिलै ल्याउन सकिन्छ। ढुवानी खर्च कम लाग्छ र पोखरीमा उत्पादन भएका माछाहरू बजार व्यवस्थापन गर्न सजिलो हुन्छ। माछा र माछा पोखरीलाई नोक्सान हुनबाट बचाउन रेखदेख गर्न सजिलो र सुरक्षित ठाउँमा माछा पालन गर्नुपर्दछ। व्यावसायिक माछा पालनमा पोखरी निर्माण कसरी गर्ने? सबैभन्दा सुरुमा पोखरी र पोखरी निर्माण गर्ने स्थानको नक्सा बनाउनु पर्दछ। त्यसपछि पोखरीमा आवश्यक पर्ने मुख्य चारवटा कुरामा ध्यान दिनुपर्दछ। 1. पोखरीको आकार, 2. डिलको बनावट, 3. बर्म लाइन र 4. पानीको प्रवेश र निकासद्वार। जस्तो सुकै आकारको पोखरीमा पनि माछा पालन गर्न सकिन्छ, तर पोखरी बनाउनु, माछा हाल्नु र माछा पोखरीबाट निकाल्ने समयसम्म गर्नुपर्ने आवश्यक कामहरूलाई मध्यनजर गर्दा आयतकार स्वरूपको पूर्व पश्चिम मोडा भएको पोखरी राम्रो मानिन्छ। धेरै र राम्रो माछाको उत्पादनको लागि कम्तीमा पनि 2 रोपनी जलाशय भएको पोखरी उपयुक्त मानिन्छ। पोखरीमा हुने पानीको भार थेग्नुपर्ने, चुहावटबाट पनि बच्नुपर्ने र माछा पोखरीभन्दा बाहिर निस्किने समस्या रोक्नुपर्ने भएकाले डिल बलियो बनाउनु पर्दछ। डिल बलियो बनाउन डिलमा माटो बराबर खँदिलो बनाउँदै राख्नुपर्दछ। डिलको भित्री भागको भिरालो 1:2 र बाहिरी भागको भिरालो 1:1.5 को बनाउनु पर्दछ। पोखरीको डिलमा पेटी बनाउँदा राम्रो मानिन्छ। डिलको पेटीले पोखरीलाई बलियो बनाउँछ, माछालाई दाना दिन सजिलो हुन्छ, माटो सिधा पोखरीमा जान पाउँदैन र जाल तान्दा सजिलो पनि बनाउँछ। त्यसैले डिलको पेटी 1 देखि 2 मिटरसम्म राख्नु उपयुक्त मानिन्छ। पोखरीमा पानीको प्रवेशद्वार र निकासद्वार एक अर्कोतिर हुने गरी राख्नुपर्दछ। प्रवेशद्वार अग्लो ठाउँमा र निकासद्वार होचो ठाउँमा बनाउनु पर्दछ। व्यावसायिक माछा पालनमा माछा पोखरीको तयारी। प्रशस्त माछा उत्पादन गर्न पोखरी र पोखरी वरिपरिको वातावरण पनि राम्रो हुनु आवश्यक छ। पुरानो पोखरी छ भने प्रत्येक वर्ष पौष वा माघ महिनामा त्यहाँबाट पुरा पानी सुकाई झारपात र सम्पूर्ण माछाहरू हटाउनु पर्दछ। तर सुकाउन सम्भव नभएको र पानीको पर्याप्त स्रोत नभएको ठाउँमा जाल तानेर वा अन्य कुनै माध्यमबाट पोखरीमा रहेका जङ्गली तथा मांसाहारी माछाहरू र किराहरू निकाल्नु पर्दछ। प्रति रोपनी 20 देखि 25 किलो चुन, 150 किलो पाकेको गोबर अथवा कम्पोस्ट मल, 4 देखि 5 किलो डिएपी र 6 किलो युरिया मल छरेर एक हप्तापछि 1.5 मिटर पानी पोखरीमा भर्नुपर्दछ। पोखरीमा पानी भर्दा बाहिरबाट जङ्गली माछा वा किराहरू पनि प्रवेश गर्न सक्ने भएकाले प्रवेशद्वारमा जाली लगाएर पानी प्रवेश गराउनु पर्दछ। पानी भरेको 7-8 दिनपछि पानी हरियो देखिएपछि मात्रै पोखरीमा माछा राख्नुपर्दछ। माछाको भुरा पोखरीमा राख्दा एक्कासी पानीमा छाड्नु हुँदैन। त्यसो गर्दा भुराहरू मर्न पनि सक्छन्। भुरा ल्याएको प्लास्टिक ब्यागलाई आधा घण्टा जति पोखरीको पानीमा राख्ने, त्यसपछि ब्याग खोली थोरै थोरै पोखरीको पानी ब्यागमा जाने गरी राख्दा माछाका भुरा आफै पोखरीको पानीतिर तैरिएर जान्छन्। यदि ठुलो ट्याङ्कीमा ढुवानी गरी ल्याइएको छ भने थोरै थोरै पोखरीको पानी ट्याङ्कीमा राख्दै गर्ने हो भने पोखरीको पानी र ट्याङ्कीको पानीको तापक्रम बराबर जस्तो हुन्छ र माछा पोखरीमा बिस्तारै छोड्न सकिन्छ। माछाको भुरा ढुवानी गर्दा चिसो समय वा रातको समयमा गर्नुपर्छ। माछा पोखरीमा माछाको व्यवस्थापन। सामान्यतया माछा तीन तरिकाबाट पालन गर्न सकिन्छ। 1. एकल जातीय, 2. बहुजातीय र 3. एकीकृत माछा पालन। एकल जातीय माछा पालनमा कुनै एउटा जातको माछा मात्रै पालन गरिन्छ। यसरी पालन गर्दा धेरै खर्चिलो हुन्छ र सबै ठाउँमा उपयुक्त नहुन पनि सक्छ। बहुजातीय माछा पालन कम्तीमा पनि 3 जात वा सोभन्दा बढी जातका माछाहरू मिलाएर पालन गरिन्छ। यसरी माछा पालन गर्दा कम खर्चमा धेरै उत्पादन गर्न सकिन्छ। हाल बहुजातीय माछा पालन तरिका लोकप्रिय भएको छ। एकीकृत माछा पालनमा एकै समयमा माछा पालन सँगसँगै अन्य व्यवसाय जस्तै हाँस, कुखुरा, बङ्गुर, गाई, धान, फलफुल आदि व्यवसाय गरी थोरै खर्चबाट बढीभन्दा बढी आम्दानी लिन सकिन्छ। नेपालमा व्यावसायिक रूपमा बढी पालन गरिने माछाहरू जस्तै common carp, silver carp, bighead carp, grass carp, tilapia, rohu, Naini, कतला र भाकुर माछा 18 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्मको पानीमा पालन गर्न सकिन्छ। तर उपयुक्त तापक्रम भने 25 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म मानिन्छ। नेपालको सन्दर्भमा हेर्दा फाल्गुनदेखि माछाको भुरा पोखरीमा छोडिन्छ। जाडोमा माछाको भुरा धेरै मर्न सक्ने हुनाले गर्मी सुरु भएपछि मात्रै राख्ने गरिन्छ। माछाका भुराहरू आफ्नो नजिकको मत्स्य विकास केन्द्रहरू, मत्स्य अनुसन्धान केन्द्रहरू तथा विश्वासिलो निजी मत्स्य प्रजनन केन्द्रहरू तथा मत्स्य नर्सरीहरूबाट लिन सकिन्छ। सबै जातका माछाले एउटै समयमा अन्डा नपार्ने हुँदा फरक जातका माछाको भुरा फरक फरक समयमा पाउन सकिन्छ। माछा पोखरीमा मलको प्रयोग। पोखरीमा उत्पादन हुने प्राकृतिक आहाराको वृद्धि पानीमा भएका आवश्यक पोषक तत्त्व र सूर्यको प्रकाशको उपस्थितिको आधारमा हुने गर्दछ। त्यसकारण पोखरीमा प्राकृतिक आहाराको उत्पादन भइराख्नको लागि समय समयमा मलखादको प्रयोग गर्नु आवश्यक हुन्छ। मलखादको प्रयोगले पोखरीमा प्राकृतिक आहारा बढाउँदछ, फलस्वरूप माछाको उत्पादन पनि बढाउँदछ। तर अनुपयुक्त वा अनावश्यक तरिकाबाट प्रयोग गर्दा नोक्सान समेत हुन सक्छ। त्यसैले माछाको भुरा पोखरीमा राखिसकेपछि 15 दिनको फरकमा प्रति रोपनी जलाशय 15 किलो गोबर मल, 1 किलो युरिया मल र 750 ग्राम डिएपी मल पानीमा घोलेर छर्कनु पर्दछ। पोखरीको माटोको मलिलोपनको आधारमा मलको प्रयोग घटबढ गर्न सकिन्छ। मल प्रयोग गरेको 5 देखि 7 दिनमा पानी हरियो भएपछि घाम लागेको समयमा मलिलोपन जाँच गर्नुपर्दछ। हात डुबाएर मलिलोपन जाँच गर्दा हत्केलासम्म डुबाउँदा डुबाउँदै हातका नङ देख्न छोड्यो भने मलको मात्रा बढी भएको, कुहिनोसम्म डुबाउँदा बिस्तारै नङ देख्न छोड्यो भने मलको मात्रा ठिक भएको र कुहिनोभन्दा माथिसम्मै डुबाउँदा पनि नङ देखि नै रह्यो भने मलको मात्रा नपुगेको बुझ्नुपर्दछ। पानीको गुणस्तर तथा माछाको रोग व्यवस्थापन। पानीको गुणस्तरमा कमी र आसपासको वातावरण अनुकूल नहुँदा माछाको वृद्धि विकासमा प्रतिकूल असर पर्नुका साथै विभिन्न रोगको सङ्क्रमण हुने खतरा प्रबल रूपमा हुन्छ। पोखरीमा अनावश्यक रसायन उत्पन्न भई माछालाई चाहिने अक्सिजनको अभाव हुन सक्छ। पोखरीको वरिपरि ठूला ठूला रुख हुनु वा अन्य भौतिक संरचना हुनु, मल खादको प्रयोग आवश्यकताभन्दा बढी हुनाले सूर्यको किरण पोखरीको पानीभित्र नजाँदा पोखरीमा असर पुर्याउँछ। कुनै पनि पानीले पोषक तत्त्वहरूको उपस्थितिमा सूर्यको प्रकाश र तापक्रम पाएमा विभिन्न जैविक क्रियाहरू सुरु गर्दछ। यसरी पानीमा भएको जैविक क्रियाले गर्दा विभिन्न सूक्ष्म जीवहरू उत्पादन हुने गर्दछ, जसले गर्दा पानी रङ्गीन हुन्छ। वनस्पतिजन्य जीवहरू बढी भएको अवस्थामा पानीको रङ हरियो हुन्छ भने सूक्ष्म प्राणीजन्य जीवहरू बढी भएको अवस्थामा पानीको रङ हल्का खैरो हुन्छ। यही नै माछाको प्राकृतिक आहारा हो। पर्याप्त मात्रामा यी सूक्ष्म जीवहरू पानीमा भएको अवस्थामा माछाको वृद्धि विकास छिटो हुन्छ। पोखरीमा खपतभन्दा बढी जीवहरूको उत्पादन भएको अवस्थामा पानीमा बचेका सूक्ष्म वनस्पतिहरू पछि जम्मा हुँदै पोखरीको सतहमा तैरिन थाल्छन्, जसले गर्दा पानीभित्र सूर्यको प्रकाश प्रवेश गर्न नपाई अक्सिजन अभाव लगायत विभिन्न समस्या उत्पन्न गराउन सक्छ। त्यसैले पोखरीमा उत्पन्न आहारा अनुसार माछाको जात र सङ्ख्याको व्यवस्थापन मिलाउनु पर्दछ। पानीमा अक्सिजनको कमी भएमा माछाहरू सतहमा आई सास लिन खोज्छन्। तसर्थ माछाहरू सतहमा आई सास फेर्न खोजेमा अक्सिजनको कमी भएको अनुमान गर्न सकिन्छ। अक्सिजनको कमी भएमा माछा माथि मुख गरेको तथा सुस्त देखिने गर्दछ। सानो ढुङ्गा फाल्दा टाउको डुबाई पुनः त्यसै ठाउँको वरिपरि देखा पर्दछ र मुख प्याक प्याक गर्दछ।
पोखरीमा अक्सिजनको कमी भएको खण्डमा तत्काल सफा पानी हाल्न सके उत्तम हुन्छ। सफा पानी तत्काल उपलब्ध नभएमा हावामा भएको अक्सिजन पानीमा घोल्ने प्रयास गर्नुपर्दछ। जस्तै पम्पिङ सेटले त्यसै पोखरीको पानी तानी पुनः हाल्ने, पानी चलाउने तथा एरेटरको प्रयोग समेत गर्नुपर्दछ। पानीको गुणस्तरलाई सन्तुलनमा राख्न पोखरीको नियमित सरसफाइ गर्ने, जलीय वनस्पतिलाई नियन्त्रण गर्ने, उचित घनत्वमा माछाहरू राख्ने, पोखरीमा हिलो लेदो 1 फिटभन्दा धेरै भएमा झिकिदिने, काँचो मल सकभर प्रयोग नगर्ने, दाना आवश्यकताभन्दा धेरै नदिने गर्नुपर्दछ। माछामा रोग लागेमा दाना कम खाने वा दाना नखाने हुन्छ। माछा समूहमा नभई एक्लै हिँड्ने गर्दछ। रोगबाट अति ग्रसित भएको माछा पोखरीको छेउछाउमा देखिन थाल्दछ। शरीरको रङ्गमा परिवर्तन हुन थाल्छ, रातो घाउ दाग देखिन थाल्छ, पखेटा र गिल्समा पनि ढुसी वा घाउ देखिन थाल्छ। माछाको शरीरमा परजीवी देखा पर्न थाल्छ र माछा मर्न थाल्दछ। यस्ता किसिमका लक्षणहरू देखा परेमा माछामा रोग लागेको शङ्का गर्न सकिन्छ। माछामा रोग लागेपछि उपचार गर्न कठिन हुन्छ। त्यसैले पोखरीको गुणस्तर राम्रो बनाइराखी रोग लाग्नै नदिनु उत्तम हुन्छ। माछाको भण्डारण र बजारीकरण।
माछा पालन गर्ने किसान वा व्यवसायीको लागि माछाको भण्डारण र बजारीकरण एक महत्त्वपूर्ण पाटो हो। माछाको बिक्री वितरण वर्षभरि नै गर्न सकिन्छ, तर मुख्य समय भनेको हिउँदको महिना अथवा जाडोको समय मानिन्छ। जाडोको समयमा माछाले कम दाना खान्छ र खासै हुर्किँदैन। त्यसैले बेच्न योग्य भएका माछालाई पोखरीबाट निकाली बजार व्यवस्थापन गर्दा दाना र मलमा लाग्ने खर्च बचाउन सकिन्छ। जाडोको समयमा मानिसहरूले माछा खान रुचाउने भएकाले पनि यो समयमा माछा निकाल्नु राम्रो मानिन्छ। जाडोको समयमा नै पोखरीको सबै माछाहरू निकाली पोखरी सुकाउन सकियो भने गर्मी सुरु भएपछि नयाँ माछा पोखरीमा राख्दा रोग लाग्ने सम्भावना कम हुन्छ र पानीको गुणस्तर पनि राम्रो हुन्छ। माछा मरिसकेपछि माछाका आन्द्रा भुँडी भित्र भएका ब्याक्टेरिया तथा रसायनका कारणले गर्दा माछा चाँडै बिग्रिन सक्छ, जसले गर्दा माछा गनाउने, बेस्वादिलो भएर जाने भएकोले त्यसो नहोस् भन्नका लागि यस्ता किसिमका उपायहरू अपनाउनु पर्दछ। माछा पोखरीबाट झिकिएको केही समयभित्र नै उपभोग गर्ने हो भने माछाका आन्द्रा भुँडी निकालेर सफा पारिराख्नु पर्दछ। यदि माछा झिकिएको 5 देखि 7 घण्टापछि मात्रै उपभोग गर्ने हो भने माछालाई सफा पानीले सफा गरी फ्रिज वा बरफले छोपेर राख्नुपर्दछ। यदि माछालाई लामो समयपछि मात्रै उपभोग गर्ने हो भने सुकाएर आगोको रापमा वा नुनमा सुकाएर राख्न सकिन्छ। यसरी भण्डारण गर्ने उपाय अपनाएपछि माछालाई राम्रोसँग बजार व्यवस्थापन गर्न सकिन्छ वा उपभोग गर्न सकिन्छ। माछा पालनमा केही समस्या आयो वा माछामा रोग लाग्यो भने मत्स्य प्राविधिकसँग सल्लाह लिनुपर्दछ।